हामी दुईजनाहरू मित्रहरूको चाहिँ मोटरसाइकलमा अलिकति क्लचमा समस्या भएर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो डाँडामा चाहिँ यस्तो दामी खाले के बनाएर चाहिँ यिनीहरूको यो गुम्बा सुम्बा के लाग्यो मलाई चाहिँ। भाइ के हो डाँडाको भन्नु त्यो माथि त्यो डाँडाको के भने कि त्यो गुम्बा हो? त्यही अब चाहिँ टक्क अब पनि यहाँबाट जोमसोम जान लगभग आधा घन्टादेखि एक घन्टा लाग्छ। बाटो चाहिँ मक्खन रहेछ है। मैले अब स्विजरल्यान्डमा बाटो राम्रो भन्दा ठानेको तर नेपालमै कडा बाटो रहेछ।
It's the best feeling. We are in Marpha, right now.
Marpha चाहिँ एकदम फेमस छ, एप्पल वाइन, एप्पलको ठर्रा होइन, एप्पलको डबल डिस्टिल्ड गरेको मार्फा चाहिँ एकदमै फेमस। अनि बादल पनि एकदमै तीव्र गतिमा उत्तरतर्फ लागिरहेको छ। इन्ट्रेस्टिङली अहिलेसम्म हामी बिहान बेनीबाट निस्किँदाखेरि चाहिँ टक्क पहाड हिमाल देखाएको थियौँ होइन। बेनी नआएपछि चाहिँ हामीले हिमाल देखाएको छैनौँ,
पहाडै पहाड देखिरहेको।
पहाड मात्र देखिरहेको छौँ होइन। अब हिमाल चाहिँ एउटा यता साइडमा देखाएको थिएँ, अब त्यो त अब ढाकिहाल्यो। अब त्यो पनि अब बिस्तारै अगाडि चाहिँ देखिन्छ होला। अब आज त्यो अब जोमसोममा गएर बास हुन्छ कता हुन्छ हाम्रो? आज हाम्रो बास कहाँ बसेर हुन्छ भन न एक्सपर्ट?
जोमसोममा जोमसोममा हुन्छ।
जोमसोममा। आज चाहिँ हामी जोमसोम बसेर अब यसो हेरौँ, टाइम त भर्खरै अब 1:15 बजेर 5 मिनट गइरहेको छ होइन। अब मिल्यो भने चाहिँ अब आज हामी आजै अप्पर मुस्ताङ गएर आउन सक्छौँ होइन। तर इनकेस मिलेन भने चाहिँ हामी आज जोमसोम बसेर भोलि बिहान एकदम ठुलो एकादशी मुक्तिनाथ गएर and then we'll go to Upper Mustang and then पर्सि will go to Pokhara.
ल गाइजहरू, हामी चाहिँ फाइनली मार्फाबाट जोमसोमतर्फ लागिरहेको। यो बाटो चाहिँ दामी रहेछ मार्फातिरको। अनि plus look at the view, के कस्तो दामी भ्यू छ। अनि यो भ्यू चाहिँ हामी जति हाम्रो ट्रिप अगाडि बढ्दै गइरहेछ त्यति नै दामी दामी मेसमराइजिङ भ्युजहरू चाहिँ हामीले देख्न पाइरहेछौँ। अबको हाम्रो नेक्स्ट स्टप भनेको चाहिँ जोमसोम एयरपोर्ट। अनि हामी जोमसोम एयरपोर्ट गएर त्यहीँको अलिकति छेउछाउ यसो एकछिन हेरेर फोटोसोटो खिच्छौँ।
But guys, look at the view. हावा चाहिँ कडै लाग्छ है, sorry for the noise. Look at this one. यो चाहिँ अन्नपूर्ण हिमाल, नेपालको सेकेन्ड हाइएस्ट माउन्टेन, 8000 मिटर। अबको हाम्रो नेक्स्ट, अहिले चाहिँ हामी जोमसोम आइपुगिसकेका छौँ होइन। अबको हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको एउटा माथिपट्टि ताल छ कि त्यो तालमा गएर यसो चिया खाने, then आजको हामी बेलुकाको बास बस्ने ठाउँ कता छ त्यहाँतिर जान्छौँ। यो ठाउँ त जति हेऱ्यो नि हेरे हेरे मात्रै गर्ने ठाउँ रहेछ।
अनि हामी त्यसपछि फाइनली डुम्बा तालतर्फ लाग्छौँ, जुन चाहिँ छ जोमसोमबाट अराउन्ड 15देखि 20 मिनटको हल्का उकालो ओह्रालो गरेर जानुपर्ने ठाउँ छ। एकदमै must visit place if you are already in Jomsom.
Welcome to
ल फाइनली डुम्बा तालतिर लाग्दै। अनि अहिले चाहिँ यो ठाउँमा भर्खर भर्खरै बाटो बनाउन थालेको छ। अनि मैले सुनेको अनुसार चाहिँ डुम्बा ताल चाहिँ एउटा नाग स्थान हो, त्यही भएर त्यहाँभित्र गएको बेलामा जथाभावी उभिन चाहिँ नगर्नु होला। अनि डुम्बा तालको ट्याक्कै माथिपट्टि देखिने ठुलो हिमाल चाहिँ अन्नपूर्ण हिमाल हो। अनि त्यसको भ्यू पनि एकदमै दामी आउँछ। अनि डुम्बा तालको युनिकनेस भनेको चाहिँ यसको हरियो पानी अनि एकदमै ठुलो हावाहुरीको लागि चाहिँ एकदमै प्रिपेयर भएर जानु होला, किनकि जोमसोम एरियामा चाहिँ प्रायः जस्तो दिउँसो चाहिँ डेन्जरै चिसो हावा चलेर आउँछ। अनि त्यसको लागि पनि एकदम प्रिपेयर भएर एकदम दामी खाले ज्याकेट लगाएर जानु होला भन्ने हाम्रो सजेसन छ।
अलराइट गाइज, अहिले चाहिँ हामी हरियो तालमा आइपुगेका छौँ। हरियो ताल चाहिँ अगाडि छ, माथि अन्नपूर्ण छ।
हावा चाहिँ कडै रहेछ। यहाँनिर यो चाहिँ जापानिज फिजी अर्ग्यानिक स्याउहरू रहेछ, बर्गर खायो।
अब हामी मुस्ताङतिर लाग्यौँ गाइस। कागबेनी मुस्ताङ लाग्यो।
अलराइट, फाइनली कागबेनी पनि आइपुग्यो। अनि कागबेनीबाट हामी सिधै गयो भने चाहिँ हामी अप्पर मुस्ताङतिर लाग्छौँ। तर हाम्रो आजको डेस्टिनेसन थियो मुक्तिनाथ भएर हामी कागबेनीबाट ट्याक्कै माथिपट्ट भनेको इस्टपट्टि लाग्छौँ। अनि कागबेनीबाट हल्का माथि गइसकेपछि त्यहाँनिर एकदमै दामी खाले एउटा शालिग्रामको स्ट्रक्चर छ। अनि प्लस त्यो एरियामा चाहिँ धेरै मान्छेहरू आएर फोटोसोटो खिच्छन्, भिडियोसहरू बनाउँछन्। त्यो चाहिँ अब हामी गएर गर्छौँ।
अलराइट, अहिले हामी on the way to Muktinath. अनि बाटोको बिचमा चाहिँ एउटा सेल्फी पोइन्ट रहेछ, अनि त्यहाँ एउटा आर्टिफिसियल शालिग्राम बनाएको रहेछ। अनि we also have some really cool view of some really cool mountains. अनि त्यसपछि यहाँ चाहिँ सेल्फी पोइन्ट रहेछ। अनि लगत्तै यसको तल चाहिँ कागबेनी, तल चाहिँ कागबेनी देख्न सक्नुहुन्छ, कागबेनी भनेर लेखाएको छ। अनि त्यो त्यहाँ देखिरहेको गुफाहरू चाहिँ जहाँसम्म लाग्छ त्यो चाहिँ स्नो लियोपार्डको हिमाली चितुवाको गुफा हुनसक्छ त्यो चाहिँ होइन। अनि प्लस यहाँ मुनि चाहिँ अब जौहरूको अनि त्यहाँबाट स्याउहरू यताउता मान्छेहरू रोपेको छन्। अनि अदुवा भनेको चाहिँ यस्तै हो, भ्युज चाहिँ कडै छ माउन्टेनहरू पनि। गाइसहरू अहिलेको टेम्परेचर चाहिँ लगभग 3 डिग्री रहेछ यहाँ त होइन। अनि 3 डिग्री भयो नि हामीलाई चाहिँ ज्याकेट भित्रपट्टि अर्को भेस्टभित्र सेन्डो लगाउँदाखेरि पनि चिसो भइरहेछ। तर म तपाईँलाई कुरा देखाउँछु, हेर्न चाहनुहुन्छ भने ल हेर्नुहोस् त्यहाँनिर लेभल अफ डेडिकेसन कस्तो छ। साडी लाएर हल्लियो लचक लचक त्यो कम्मर ए भाइ त्यो त देऊ न देऊ नम्बर ए बात होला।
ल गाइजहरू, फाइनली मुक्तिनाथतर्फ लागिरहेको हामी कागबेनीबाट। अब अहिले चाहिँ हामी कागबेनीबाट भर्खरै हिँड्यौँ। अब हामी यहाँबाट लगभग आधा घन्टादेखि 45 मिनटको बिचमा मुक्तिनाथ पुग्छौँ। अनि मुक्तिनाथ पुगिसकेपछि चाहिँ अब आज हामीले सुरुमा आज बास बस्नको लागि होटल खोज्नु पऱ्यो। होटल खोजिसकेपछि अनि खाना कहाँ खाने सब व्यवस्था मिलाएर अनि भोलिको प्लान भनेको थियो मुक्तिनाथ दर्शन ठुलो एकादशीको दिन।
यहाँबाट हल्का माथि गएर त्यो भर्याङ भर्याङ गएर सायद त्यो बालो त मुक्तिनाथ हुनसक्छ। भोलि चाहिँ त्यहाँ जाने। अब अहिले चाहिँ एकदमै चिसो। हामी उहीँ जोमसोम हुँदाखेरि पानी छुनु खोजेको, पानी छुन नसक्ने अनबेरेबल थियो। अब हेरौँ अब भोलि बिहान कस्तो हुन्छ मुक्तिनाथको 108 धारामा नुहाउँदाखेरि। भाइ नुहाउने हो नि त भोलि 108 धारामा
मेरो त म त खै थाहा छैन दाइ।
नुहाउनु पऱ्यो नि यत्रो यहाँनिर। अब तिमी बाइकमा 10 घन्टा यात्रा गरेर आएछौ।
दाइ जतिसुकै धर्म भयो भने आफ्नो ज्यानभन्दा ठुलो केही होइन।
हजुर
होइन, मनबाट गर्ने हो। जस्तो कि हामी घर बसेर केही नखाए नि मनबाट गरेर सिद्धियो कि
हो ठिक छ। हुन त भाइ धेरै पाप पनि गरेको होला, त्यो भाइले नजाने हुन्छ।
ज्यानलाई त के पाप जति कटिसक्यो दाइ सब।
कटिसक्यो।
पुनर्जन्म।
अहिले चाहिँ हामी मुक्तिनाथमा ट्याक्कै मुक्तिनाथको तलपट्टि एउटा होटेल, सायद नाम मैले याद छैन, मुनि हेरेको छैन, होटेल पाइयो। अनि होटेलको चाहिँ रुम चाहिँ अट्याच टोइलेट बाथरुम भएको, अनि एउटा रुममा तिनवटा सिङ्गल बेड भएको रुम चाहिँ एउटाको 1000 रुपियाँमा दुईवटा रुम हामीले 2000मा सुनिश्चित गर्न सफल भयो। अबको हाम्रो नेक्स्ट आजको मिसन भनेको चाहिँ यसो माथि लेकतिर गएर भोटे कुकुरको छाउरा पायो भने चाहिँ लिने भनेर हिँडेको हो। अब छाउरा अहिलेसम्म पाएको चाहिँ छैन। यहाँ चाहिँ बेलुका खाना खाने ठाउँ रहेछ। अनि यतातिर चाहिँ टक्क यहाँनिर खानाको कडा देखाएको। अनि उहाँ चाहिँ मेरो अब हुनेवाला लाज किन बाबा, कस्तो लजाएको। अनि होटेल चाहिँ यही हो, होटेल हाई डेजर्ट पुराङ मुक्तिनाथ मुस्ताङमा। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने यो नम्बर हेरेर टक्क फोन गर्दै गर्दै आउनु। तर अलि राम्रो खाले रुम चाहिन्छ भने चाहिँ केही दिन अगाडि नै फोन गरेर बुक गर्दाखेरि राम्रो हुन्छ, सस्ता हुनसक्छ। हामी चाहिँ ठाउँको ठाउँमा अन the spot आएर यो होटल बुक गऱ्यौँ। अनि हाम्रो रुम भन्नुहुन्छ भने त्यो माथिपट्टिको त्यहाँबाट सुरज हेरिरहेको छ त्यहाँबाट। अरे यो रुम हो, यतापट्टि रुम हो हाम्रो चाहिँ। अनि अबको मिसन भनेको यसो माथितिर जाने, भोटेहरू भाटामा गएर भोटे कुकुरको छाउरा छ कि छैन। के लाग्छ भाइ, यो लाने छाउरा तिमीले? हाम्रो चाहिँ खाना आइसकेको छ। ओमा गोटु ल पड्किरहेको छ माया त है। थकाली खाजा सेट रहेछ होइन, खाना सेट जम्मा 400 रुपियाँमा। यो सिमी, करेला, खुर्सानी, पापड, एउटा काँक्रो।